हेलो साथीहरू, नमस्ते। आज मैले खजुरी बनाउन लागेको पिठोको, ज्ञानचक्की आँटा पिठोको, अनि सुजी पनि हालेँ अलिकति, अनि त्यसमा मिठा हालिदिएँ। म चिनी खान्न के, चिनी खान्न। अनि नरिवलको पनि हालेँ, अनि रोटी पनि पकाउने जाँगर चल्यो। अनि यसो खाजाको लागि मेरो खजुरीको पिठो पनि तयार भयो। मैले चाहिँ यसमा दुध हालेर मोल्ने गर्छु, पानी चाहिँ हाल्दिनँ खजुरीमा। मेरो खजुरी पनि तयार हुँदैछ, तात्तातै खजुरी। अनि यहाँ काठमाडौँमा एकदम पानी परिरहेछ के, पानी परिरहेछ 3 दिन भइसक्यो, चिसो चिसो। अनि दिउँसो के खाउँ के खाउँ हुन्छ नि त। अनि खजुरी र रोटी पनि मेरो बनिसक्यो साथीहरू। अब तात्तातै सेलरोटी खजुरी चियासँग मिठो गरी खानुपर्छ साथीहरू। आफैले बनाएको, घिउमा बनाएको हो मैले। अनि आफूले घरमा बनाएर यसरी खाने गरियो भने बाहिरको खानेकुरोहरू केटाकेटी खाइदिँदैनन्, राम्रो हुन्छ घरमा। यसो दिउँसोको लागि खाजा चिसो चिसो छ काठमाडौँमा अहिले, अनि मिठो हुन्छ नि त दिउँसो। अनि मैले कोदो र फापरको रोटी पनि कस्तो हुन्छ चाख्नुको लागि बनाएको, तर मिठो हुँदो रहेछ।